नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओली दिनभर मुख्यमन्त्रीहरूसँग छलफलमा, आगामी बजेट र योजनामा एकरूपता मुख्य एजेन्डा। बेइजिङमा जारी बेल्ट एण्ड रोड इनिसिएटिभ सम्मेलनमा राष्ट्रपति भण्डारीको सम्बोधन, नेपालको आर्थिक विकासमा बीआरआई महत्त्वपूर्ण हुने विश्वास। 2054 सालमा कानुन विपरीत बाँडिएका नागरिकता प्रचलनमा नल्याउन सर्वोच्चको अन्तरिम आदेश, गैर कानुनी रूपमा नागरिकता लिएकाका सन्तानलाई पनि वितरणमा रोक। यो वर्ष 6.81% आर्थिक वृद्धि हुने तथ्याङ्क विभागको प्रक्षेपण, विद्युत आपूर्तिमा सुधार, कृषि र औद्योगिक उत्पादनमा वृद्धि मुख्य कारण। र एनसेल पूँजीगत लाभकरको विषय थप अन्ड्योलमा, सर्वोच्चले कर निर्धारणमा हात हालेपछि असुली प्रक्रिया अवरुद्ध।
आगामी आर्थिक वर्ष 2076-77 को बजेट तथा योजनामा एकरूपता कायम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशका मुख्यमन्त्रीहरूसँग आज दिनभर छलफल गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्प्रदेश परिषदको बैठक बोलाएर छलफल तीव्र पारेका हुन्। बैठकमा संघीय सरकारका मन्त्री र प्रदेशका मुख्यमन्त्री तथा प्रदेश सरकारका प्रतिनिधिहरू सहभागी छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको परिषद बैठकमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत र प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल भने उपस्थित भएनन्। संघ तथा प्रदेशहरू बीचको विवाद समाधान गर्न अन्तर्प्रदेश परिषदमा छलफल गर्ने संविधानको व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने अन्तर्प्रदेश परिषदमा संघीय सरकारका गृह र अर्थमन्त्री तथा प्रदेश मुख्यमन्त्री सदस्य रहन्छन्। संघीय संसदको बजेट अधिवेशन वैशाख 16 गते सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले चीनले अघि सारेको बेल्ट एण्ड रोड इनिसिएटिभ BRI नेपालको आर्थिक विकासका लागि महत्त्वपूर्ण हुने बताएकी छन्। चीनको बेइजिङमा सुरु भएको बीआरआई सम्मेलनलाई आज नेपाली भाषामा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले व्यापार, लगानी, पर्यटन र जनस्तरको सम्बन्ध बढाउन सहयोग पुग्ने बताइन्। नेपाल चीन सीमापार रेलवे तथा बहुआयामिक कनेक्टिभिटीको नेटवर्क दुई मुलुक बीच मात्र नभई यस क्षेत्रमै सहज सम्पर्क विस्तारको माध्यम बन्ने राष्ट्रपति भण्डारीको भनाइ छ। विकासका चुनौतीहरू सामना गर्न नेपालले छिमेकी लगायत अन्य मित्र राष्ट्र तथा विकासका साझेदारसँग द्विपक्षीय तथा बहुपक्षीय सहकार्य र सहयोग बढाउन चाहेको पनि उनले बताएकी छन्। उनले बेल्ट एण्ड रोड इनिसिएटिभ मार्फत मानव जातिको साझा भविष्य निर्माण गर्ने राष्ट्रपति सीको दूरदृष्टिले विशाल सम्भावना बोकेको बताएकी छन्। लामो राजनीतिक संक्रमण पश्चात नेपालले राजनीतिक स्थायित्व प्राप्त गरेको स्मरण गर्दै राष्ट्रपतिले अबको उद्देश्य जनताको जीवनस्तरमा देखिने गरी परिवर्तन ल्याउनु रहेको जानकारी समेत दिइन्। सम्मेलन अन्तर्गत शनिबारको गोलमेचमा पनि राष्ट्रपति भण्डारी सहभागी हुने तालिका छ। राष्ट्रपति भण्डारीले 16 गते चिनिया राष्ट्रपतिसँग भेटवार्ता गर्ने तय भएको बेइजिङ स्थित नेपाली दूतावासले जनाएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बुधबार चीन पुगेकी राष्ट्रपति भण्डारी वैशाख 19 गते स्वदेश फर्कने कार्यक्रम छ।
सर्वोच्च अदालतले 22 वर्षअघि कानुन विपरीत वितरण भएका नागरिकता प्रचलनमा नल्याउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणा र न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले 2054 सालमा जितेन्द्र देव नेतृत्वको समितिले प्रमुख जिल्ला अधिकारीसँग समन्वय नै नगरी बाँडेका नागरिकतालाई कानुन विपरीत प्रचलनमा नल्याउन आदेश दिएको हो। त्यस्ता नागरिकता 34,000 भन्दा बढिरहेको आकलन छ। सर्वोच्चले गैर कानुनी रूपमा नागरिकता लिएकाहरूका सन्तानलाई पनि नागरिकता नदिन भनेको छ। सर्वोच्चले 2058 सालमै संविधान तथा ऐन नियमको स्पष्ट व्यवस्था विपरीत नागरिकता वितरण टोली कार्यनिर्देशिका बनाएर अनधिकृत रूपमा वितरण गरेका नागरिकतालाई संविधान र कानुन सम्मत मान्न नमिल्ने फैसला गरेको थियो। तर ती नागरिकता बदर नगरेको, बरु तिनका सन्तानलाई समेत वंशजको नागरिकता वितरण भइरहेको भन्दै वरिष्ठ अधिवक्ता बोडबहादुर कार्की लगायतले सर्वोच्चमा रिट दायर गरेका थिए। यसै सन्दर्भमा रिट निवेदक वरिष्ठ अधिवक्ता बोडबहादुर कार्कीसँग हाम्रा सहकर्मी नवराज पाण्डेले 22 वर्ष अघि जारी भएका नागरिकता खारेज गर्नुपर्ने कारण र परिणामबारे कुराकानी गरेका छन्।
58 सालमा सिडिओलाई नै थाहा नभइकन कतिपय सन्दर्भमा जस्तै विभिन्न टोलीहरूद्वारा जारी गरिएको नागरिकताको विषयमा चाहिँ अदालतले एउटा आदेश दिएको छ। यो खासको यहाँले त्यसमा रिटमा के कुरा थियो, खास कुन सन्दर्भमा त्यो आदेश आएको हो?
जनमत सङ्ग्रहको मतदाता नावलीमा उल्लेख भएका के भने विदेशीहरूलाई नागरिकता दिनुपर्छ चर्को दबाब परिसकेपछि सरकारले एउटा जितेन्द्र देव को के नेतृत्वमा एक सदस्यीय एउटा के भनेदेखि टोली के बनायो। त्यो टोलीले के गर्यो भनेदेखि 2 सातामा 34,900 नागरिकता बाँड्यो। त्यसरी नागरिकता प्राप्त गर्नेहरूको थिए नेपालीभन्दा पनि कम नेपाली, बढी के भने विदेशीहरू थिए। त्यसको उप पनि सर्वोच्च अदालतमा के भने मुद्दा परेकोमा सर्वोच्च अदालतले त्यो पनि के भने बदर के भने गरिदियो।
यसको प्रभाव चाहिँ अब जसरी हिजोसम्म नागरिक भएका आज तिनीहरूको खारेज भएपछि तिनीहरू अनागरिक बन्छन्, त्यो बिचमा उनीहरूले राज्यबाट पाउने सुविधाहरू लिनुका साथै उनीहरूका सन्ततिले पाउने अरू सुविधाहरू, नागरिकताकै प्रमाणपत्रहरू होला, त्यो चाहिँ कसरी व्यवस्थापन गर्न सकिला त?
अब यो चाहिँ के हुन्छ भने जब सर्वोच्च अदालतले जुन नागरिकताहरूलाई के भनेदेखि बद्दर गर्यो, शून्य घोषित गर्यो, ती नागरिकताहरू के भनेदेखि त्यसरी का आधारमा जसले के भने व्यापार व्यवसाय अथवा जागिर खाने थियो उनीहरूले गल्ती गरे, त्यो गल्ती गरेको के भनेदेखि हुने परिणाम त उनीहरूले भोग्नु पर्यो। त्यस्तै गरेर जुन गभर्मेन्टले के भने असंवेदनशीलता देखायो, यो पनि के भनेदेखि गभर्मेन्टले त्यसको के भने जिम्मेवारी लिनुपर्छ।
नेपाल सरकारले चाहिँ जन्मसिद्धका आधारमा वंशजको नागरिकता देऊ भनेर विभिन्न जिल्लामा परिपत्र गरेपछि विभिन्न हामीले देख्न सक्छौँ विभिन्न जिल्लामा भिडभाड बढेको छ। यस्तो अवस्थामा अलिकति राज्य पक्षबाट वा सरकारी संयन्त्रबाट अलिकति संवेदनशीलता जसको त्यसको नसोचिएको हो, त्यो देखाउन नसकिएको हो।
अब हेर्नुहोस् यो के भने वास्तवमा कानुन नबनिकन नागरिकता नि वितरण गर्नु भनेको हुँदैन थियो। यो अहिले सरकारले परिपत्रको आधारमा नागरिकता जस्तो संवेदनशील विषय जुन वितरण गर्ने कुरो त्यो चरम किसिमको के भनेदेखि गैर जिम्मेवारी के भने पुरा थियो। अब अहिले तपाईँ देख्नुहुन्छ जुन भिड लागेको छ भन्नुहुन्छ, त्यो जे जति मान्छेले पहिला जन्मको आधारमा नागरिकता लिनेहरू पनि विदेशीहरू थिए, न त नेपालमा तिनीहरू बसोबास गरिआएका थिए। नेपालीहरू जुन असल नेपाली छ त्यो नेपाली खास नेपालीले त किन वंशजको नागरिकता पाइ नै हाल्छ नि। जन्मको नागरिकता भनेकै विदेशीले प्राप्त गर्ने नागरिकता हो। अब अहिले तपाईँ नागरिकता लिनको भिड कस्तो लागेको छ भने भारतीय नम्बर प्लेटका के भनेदेखि मोटरसाइकल गाडी लिएर आउनेछन् र मेरो के भने इन्फर्मेसन र मेरो के भने जानकारीसम्म के देखिन्छ भने त्यसको करिब 80% चाहिँ त्यस्ता नागरिकता लिनका आइरहेका छन् जो के भनेदेखि विदेशीहरू छन्।
यो नेपालमा चाहिँ नागरिकताकै विषय लिएर पटक पटक यो गन्जगोल यस्तो खालको यो अलिकति वितरण गर्ने, अलिकति वितरणमुखी जस्तो नागरिकता जस्तो विषय वितरणमुखी जस्तो बन्ने यस्तो अवस्था चाहिँ किन आउँछ, के को प्रभाव हो जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस् यसको कुरा के हो भने विदेशीहरूले नेपाललाई के भनेदेखि आफ्नो के भने प्रभावमा के भने राखिराख्नको लागि नागरिकतामा घुसपेट गर्ने, यहाँको हाम्रो पार्टी नेताहरू के हो त भनेदेखि आफ्नो राष्ट्रिय हितको पक्षमा दह्रो खुट्टा टेक्न नसक्ने, त्योमा के भनेदेखि सम्झौता गर्दै जाने, बरु के भने विदेशीहरूको आशीर्वाद प्राप्त गरेर पद प्राप्त गर्न सकिन्छ, शक्ति प्राप्त गर्न सकिन्छ भन्ने जो के गलत मानसिकता हो, त्यसले गर्दाखेरि यो समस्या उत्पन्न हो। अहिले पनि नेपालको के भने पार्टीहरूले नेताहरूले प्रष्ट रूपमा भन्नुहुन्छ हाम्रो देशको यो स्थिति हो, हामी विदेशीहरूलाई के भनेदेखि नागरिकता दिन सक्दैनौँ, त्यो हाम्रो के भने देशको परिस्थिति हुँदैन भनेर एउटा खुला रूपले प्रष्ट के भने भन्ने हो भने विदेशीहरूले पनि नेपालमा नागरिकता घुसपेट गर्न सक्ने कुनै अवस्था के भने रहँदैन।
अब बाँकी समाचार। पूँजीगत लाभकर तिर्न अटेर गर्दै आएको निजी दूरसञ्चार सेवा प्रदायक एनसेलले नियमित कानुनी बाटो छलेर दायर गरेको रिट सर्वोच्च अदालतले ग्रहण मात्रै गरेको छैन। 5 न्यायाधीशको इजलासबाट भएको फैसला समेत कार्यान्वयनमा बाधा पुग्ने गरी एकल इजलासबाट आदेश नै जारी भएको छ। यसले करदातालाई कर तिर्ने दायित्वप्रति जिम्मेवार बनाउन भन्दा पनि कर छल्ने प्रवृत्तिलाई प्रोत्साहन मिल्ने जोखिम बढेको विज्ञहरूले औल्याएका छन्।
80% सेयर स्वामित्व बिक्री बापत लाग्ने पूँजीगत लाभ कर तिर्न एनसेलले अटेर गरेपछि 3 वर्षभन्दा बढी विवादमै गुज्रिएको छ। सर्वोच्च अदालतले एनसेलबाटै कर असुल गर्न आदेश दिएपछि ठूला करदाता कार्यालयले 62 अर्ब 63 करोड रुपियाँ कर निर्धारण गरेको थियो। यसअघि तिरेको 23 अर्ब कटाएर 39 अर्ब एक साताभित्र तिर्न एनसेललाई पत्राचार गर्दा अदालतमा विचाराधीन रहेको अवधिको ब्याज र विलम्ब शुल्क गणना गरिएको थिएन। यसबाट मात्र एनसेललाई 18 अर्ब रुपियाँ सहुलियत पुगेको लेखाविज्ञ बताउँछन्। अझै एनसेलले कर कार्यालयको निर्धारण चित्त नबुझे आन्तरिक राजस्व विभागका महानिर्देशक सामु प्रशासकीय पुनरावलोकनमा जाने र त्यो पनि चित्त नबुझे राजस्व न्यायाधिकरण गुहार्ने नियमित कानुनी बाटो छलेर एनसेलले सोझै सर्वोच्चमा रिट दायर गरेको छ। यसले आयकर ऐनलाई नै निष्क्रिय तुल्याएको छ।
दुईटा व्यवस्था आयकर ऐन र राजस्व न्यायाधिकरण जुन ऐनलाई चाहिँ नि एक किसिमले अब निलम्बनको जस्तो स्थितिमा पारेर अहिले चाहिँ नि सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। त्यसले गर्दा अब यो लाग्छ करको सन्दर्भमा हिजो उठाउने नउठाउने विभिन्न कुरा उठाएको थियो। यो एउटा पूर्व सुनियोजित किसिमको चाहिँ नि भनौँ न काम कारबाही भएको भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। ती हुँदा हुँदै यसरी अहिले माथि ल्याइनु भनेको चाहिँ नि अब आयकर प्रशासन चाहिँ नि मुलुकमा निकम्मा बन्यो र भोलिका दिनमा यी ठुला केसहरू अब जम्मै यसै गरी आउने हो सर्वोच्चमा। सर्वोच्चको अधिकार क्षेत्र बढ्यो र राजस्व प्रशासनको अधिकार क्षेत्र कटौती गरिए।
एनसेलले त्यो सहुलियतपूर्ण कर पनि नतिरी फेरि रिट लिएर सर्वोच्च जानु र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित 5 न्यायाधीशको इजलासले गत माघमा गरेको फैसला कार्यान्वयन नै प्रभावित हुने गरी न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले बिहिबार अन्तर्कालीन आदेश दिनुलाई कानुनविदले आश्चर्यजनक भनेका छन्।
सर्वोच्च अदालतको पूर्ण इजलासले गरेको निर्णयलाई नै चुनौती गर्ने किसिमले जुन आदेश गर्नुभएको छ यो दुःखदायक छ, दुर्भाग्यपूर्ण छ र म यो आदेशप्रति मेरो सहमति छैन। तर अदालतले दिएको आदेश पालना गर्नुपर्छ, त्यो मान्नुपर्ने हुन्छ। तर यसको आलोचना गर्न पाइन्छ, स्वस्थ रूपमा यसको विश्लेषण गर्न पाइने भएकाले मेरो विचारमा त्यो आदेश दुर्भाग्यपूर्ण, यो आदेश चाहिँ उल्टिनुपर्छ भन्ने मेरो मान्यता छ।
एनसेलका कर नतिर्ने आशयका निवेदनलाई सर्वोच्चले सहजै स्वीकार गरी आदेश मात्र दिएको छैन। वैशाख 23 गतेसम्मको फराकिलो म्याद राखी दुवै पक्षका लागि छलफलका लागि बोलाइएको छ। उसले तिर्नुपर्ने तय भएको 39 अर्बको यस अवधिको ब्याज मात्र हिसाब गर्दा करोडभन्दा बढी हुन्छ। साथै विभिन्न नाममा ढिलाइ गरी कर नतिर्ने चलखेलमा लागेको एनसेलकै सिको अरू करदाताले पनि गर्न सक्ने र त्यसले कर छल्ने प्रवृत्तिलाई प्रोत्साहन मिल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्त, काठमाडौँ।
आज नेपालका प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको स्मृति दिवस। आदर्श राजनीति र सादगी जीवनयापन गरेका अधिकारीले मात्र 9 महिना, त्यो पनि अल्पमतको सरकार चलाए। त्यति छोटो अवधि सत्तामा रहँदा लोकप्रिय काम गरेकाले नै स्वर्गीय अधिकारी आम नागरिकको स्मरणमा छन्।
मनमोहन अधिकारीपछि मुलुकमा 5 जना कम्युनिस्ट प्रधानमन्त्री भए। अहिले त झन् 2/3 कम्युनिस्ट सरकार छ। तर पनि सरकारले जनअपेक्षा अनुसार काम गर्न सकिरहेको छैन। बरु अधिकारीकै पालामा भएका काम देखाउने क्रम चलिरहेको छ। 2051 सालमा नेकपा एमालेबाट अल्पमतको सरकारको नेतृत्व गरेका अधिकारीले आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ता जस्ता जनमुखी योजना ल्याएका थिए। अधिकारीकै कार्यकालका कामले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याएको छ। तर 2/3 बहुमतको नेकपाको अहिलेको सरकारले न त अधिकारीको आदर्शलाई पछ्याएको छ, न त तुलनायोग्य काम नै गर्न सकेको छ।
मनमोहनजी अत्यन्त स्वच्छ छविको, सरल र निर्लोभी व्यक्तित्व हुनुहुन्थ्यो। सत्ताको उन्माद उहाँमा रहेन। उहाँले प्रधानमन्त्रीको रूपमा रहँदा पनि मन्त्रीहरूलाई सही ढङ्गले असल काम गर्न प्रेरित गर्नुभयो, तर कहिले पनि हस्तक्षेप गर्नु भएन।
राम्रो काम गर्नका लागि समय थोरै वा धेरैले फरक पर्दैन भन्ने उदाहरण हुन् अधिकारी। तर उनको तस्बिरमा माला लगाइदिन भ्याइ नभ्याइ गरेका प्रधानमन्त्रीदेखि मन्त्री र अनुयायी नेताको कार्यशैलीले भने अधिकारीको योगदानमाथि नै व्यङ्ग्य गरे जस्तो देखिन्छ।
आफ्नो गाउँ आफै बनाउको कार्यक्रममा चाहिँ गाउँमा गएको जम्मा 1 लाख रुपियाँ थियो। तर पार्टीको चाहिँ इनिसिएसनमा जनपरिचालन गरेर त्यो 1 लाख गएको ठाउँमा 5 लाखको काम भयो। जस्तो आज चाहिँ तपाईँले 1 करोड गएको बजेट चाहिँ गएको योजना हेर्नुभयो भने 25 लाख खर्च हुन मुस्किल छ। हामी चाहिँ दलाल पुँजीवादको चङ्गुलबाट हामी मुक्त हुनैपर्छ र हामी अरू हाम्रो जे पार्टीको मूल्य, मान्यता, आदर्श, सिद्धान्त हो त्यसअनुसार हामी अगाडि बढ्न सक्नैपर्छ।
सरकारमा रहँदा शक्तिको दुरुपयोग नगरी निष्ठा र आदर्शमा अडिएकाले नै आम जनता मात्र होइन, विपक्षी पनि अधिकारीको इमान्दारिताको प्रशंसा गर्छन्। तर बालुवाटारको सरकारी जग्गा अतिक्रमण, खुला मञ्च कब्जा, दिनहुँ बढ्दो भ्रष्टाचार जस्ता विषयमा सरकारको निष्क्रियताले नेकपाकै नेताहरूलाई अधिकारीको बाटो पार्टीले छोड्दै गएको अनुभूति हुन थालेको छ। त्यसैले आजका नेताले इतिहास भाषणले होइन कर्मका कारण लेखिन्छ भन्ने बुझ्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।
सत्तारूढ दल नेकपाले समायोजनको बाँकी काम वैशाखभित्रै टुङ्ग्याउने गरी गृह कार्यलाई तीव्र पारेको छ। 4 दिनअघि मात्रै जिल्ला नेतृत्व टुङ्ग्याएको नेकपाले पोलिट ब्युरो गठन लगायतका नेताहरूको कार्यविभाजन र 32वटा जनसङ्गठनको समायोजन गर्न बाँकी छ। त्यसका लागि नेतृत्वले छलफल गरिरहेको छ। 147 सदस्यीय पोलिट ब्युरोका लागि नेताहरूको दौडधुप चलिरहेको छ। पूर्व एमालेको भन्दा पूर्व माओवादी समूहमा नेताको नाम चयन गर्न सकस देखिएको छ।
भने सकस पर्छ, तर सबैलाई उनीहरूको इतिहासको योगदान, भोलि दिन सक्ने योगदानकै आधारमा त्यसको मूल्याङ्कन गरिनुपर्छ र त्यो निर्णय गर्न नसक्ने लेभलमा छैन, तर केही सकसहरू छन्।
पोलिट ब्युरोमा पूर्व एमालेबाट 81 र पूर्व माओवादीबाट 66 जना सदस्य रहने गरी भागबण्डा भइसकेको छ। नेकपाको 9 सदस्यीय सचिवालयमा अध्यक्ष 2 र महासचिव बाहेकका 6 नेताले पनि अहिलेसम्म जिम्मेवारी पाउन सकेका छैनन्। राष्ट्रिय जनता पार्टीको महाधिवेशन कार्तिक 28 गतेदेखि 30 गतेसम्म हुने भएको छ। पार्टीको पदाधिकारी बैठकले महाधिवेशनको मिति तय गरेको हो। 6 दिन लामो बैठकपछि राजपाले महाधिवेशन गर्न अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरको संयोजकत्वमा मूल आयोजक समिति गठन गरेको छ। बैठकले महाधिवेशनका सम्बन्धमा आवश्यक निर्णय गर्ने अधिकार ठाकुरलाई दिएको छ। बैठकले लक्ष्मणलाल कर्णको संयोजकत्वमा 9 सदस्यीय विधान मस्यौदा समिति गठन गरेको छ।
कामै नगरेको अवधिका लागि अतिरिक्त भत्ता मागेर प्रदर्शनमा उत्रिएका न्यायपालिकाका कर्मचारीले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। आचार संहिता विपरीत गतिविधि गरेको भन्दै अदालत प्रशासनले स्पष्टीकरण लिएर कारवाहीको तयारी थालेपछि प्रदर्शनरत कर्मचारी पछि हटेका हुन्। उनीहरूले भत्ताका लागि दबाब दिन हातमा कालो पट्टी बाँधेर प्रदर्शन थालेका थिए। कर्मचारीको अनुशासनहीनता रोक्न आचार संहिता जारी गरेको भोलिपल्टै युनियनहरूले मागपत्र समेत पेश नगरी एकाएक काम ठप्प पार्ने सम्मका कार्यक्रम सार्वजनिक गरेपछि प्रशासन कारवाही गर्न तम्सिएको थियो।
मा नलागिकन अरू काम कारबाही गरेको भन्ने सूचनाका पायौँ। त्यो पाएपछि हामीले आफ्नो ऐन नियम र सर्वोच्च अदालतबाट जारी आचार संहिता बमोजिमको काम कारबाही गर्नका लागि सूचना जारी गऱ्यौँ। त्यो सूचना बमोजिम सम्पूर्ण कर्मचारीहरूले चाहिँ आफ्नो काम कारबाही यथास्थानमा रहेर गएर सेवाग्राहीलाई सेवा दिइसक्नु भएको छ।
सर्वोच्च प्रशासनले हिजो ऐन नियम विपरीत अवाञ्छित र उच्छृङ्खल गतिविधिले अदालती काम कारवाहीमा असर पर्ने भन्दै कारवाही गर्ने चेतावनीसहित विज्ञप्ति प्रकाशित गरेको थियो।
मुलुकलाई आत्मनिर्भर बनाउने योजनाको रूपमा तामझामका साथ शुभारम्भ गरिएको बिजुली बस सञ्चालनमा सरकारले नै सम्झौता अनुरूपको नभएको भन्दै रोक लगाएको 6 महिना भयो। खरिद प्रक्रियामा अनियमिततादेखि बस निर्माण गरिएको मुलुक र प्राविधिक पक्षमा त्रुटि नै त्रुटि औल्याउँदै पर्यटन मन्त्रालयले सम्झौता खारेजीको तयारी गरेको छ।
गत वर्ष कार्तिक 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीसहित 4 मन्त्री र विशिष्ट पदाधिकारी उपस्थित कार्यक्रममा तामझामका साथ बिजुली बस सेवा शुभारम्भ गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले भविष्यको महत्त्वपूर्ण साधनको सुरुवात गरेको उद्घोष गरेका थिए।
सन् 2020 सम्ममा नेपालमा चल्ने कुल सवारी साधनमध्ये कमसेकम 20% विद्युतीय इन्धनबाट सञ्चालन हुने लक्ष्य हामीले लिएका छौँ।
तर पर्यटन मन्त्रालयले कम तौल भएका र चिनिया भनी भारतमा निर्मित बस दिएको लगायत 17 बुँदे कैफियत पत्र दिएर सच्याउन भनेको छ र बसलाई 6 महिनादेखि ग्यारेजमा थन्क्याइएको छ।
कन्ट्र्याक्ट डकुमेन्टभन्दा विभिन्न डिफ्रेन्सेसहरू छन् त्यसमा र त्यो कुरा मन्त्रालयले स्वीकार गर्न सक्दैन र चाहिँ त्यसको रिप्लेस गर्नका लागि समय उपलब्ध गराउन मन्त्रालयले आशय दिएको छ। त्यो अनुसार चाहिँ रिप्लेस गर्ने कमिटमेन्ट आयो भने मन्त्रालयले यस विषयमा पुनर्विचार गर्न सक्छ,
रिप्लेस भएन भने
टर्मिनेसनमा जान्छ।
सरकारसँग सम्झौता नै गरी भित्र्याइएका भन्सार छुटाउन सरकारी अधिकारीले नै पहल गरेका, तर अहिले आएर सम्झौता विपरीत बस घोषणा गर्नुले खरिददेखि अहिलेसम्मकै सरकारी प्रक्रियामाथि गम्भीर प्रश्न उठेको छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान गरिरहेको छ।
उजुरीमा त विभिन्न विषय हुन्छ हैन, तर मैले त्यो सबै विषयको चाहिँ जिस्ट सार भनेको त्यो खरिद प्रक्रियामा अनियमितता भयो भन्ने नै हो। अब त्यसमा उजुरीमा त विभिन्न बुँदाहरूसहित उसले उजुरी गरेको हुन्छ, त्यसैले उजुरी पनि के के विषय हालेर गरेको थियो भनेर भन्ने पनि हामीले सार्वजनिक गर्दैनौँ।
तेलबाट चल्ने सवारीले प्रदूषण बढाउने र ठूलो रकम इन्धनका नाममा बाहिरिने भएकाले बिजुली बस मुलुकलाई आत्मनिर्भर बनाउन कोसेढुङ्गा साबित हुने ठानिएको छ। तर सरकारी संयन्त्रको कार्यशैलीले जतिसुकै राम्रा योजना र लक्ष्य लिए पनि असफलता मात्र हात परेको छैन। प्रधानमन्त्री लगायत राज्यका जिम्मेवार संस्थाहरूको विश्वसनीयता नै क्षयीकरण भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष 6.81% आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको छ। सरकारले बजेट मार्फत 8% आर्थिक वृद्धिको लक्ष्य लिएकामा विभागले आज आर्थिक वृद्धि 6.81 भन्दा बढी नहुने प्रक्षेपणसहितको राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गरेको हो। गत आर्थिक वर्ष 6.3 र त्यसअघिको वर्ष 7.74% आर्थिक वृद्धि भएको थियो। मौसमी अनुकूलता, विद्युत आपूर्तिमा सुधार, कृषि र औद्योगिक उत्पादनमा वृद्धि, पर्यटकको सङ्ख्यामा बढोत्तरी लगायतका कारण अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको विभागको भनाइ छ।
गैर कृषितर्फ 8.5% र कृषि सरी अघिल्लोभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ गैर कृषितर्फ चाहिँ 8.5% र गत आर्थिक वर्षमा 7.69% र यस आर्थिक वर्षमा 7.78%ले बढ्ने अनुमान गरेका छौँ।
विभागले मुलुकको अर्थतन्त्रको आकार अर्थात् कुल ग्रास्य उत्पादन जीडीपी चालु आर्थिक वर्ष 4 खर्बले बढेर 34 खर्ब र 64 अर्ब र प्रति व्यक्ति आय 30 अमेरिकी डलर बढेर 1034 डलर पुग्ने प्रक्षेपण गरेको छ। जीडीपीका आधारमा प्रदेश 3 सबैभन्दा बलियो देखिएको छ। यो प्रदेशको जीडीपी 14 खर्ब 32 अर्बको हुने विभागको प्रक्षेपण छ। जीडीपीमा कृषि क्षेत्रको 27 र गैर कृषि क्षेत्रको 73% योगदान छ। विभागले 70,86,000 जनसङ्ख्या रोजगारीमा संलग्न रहेको र 9,08,000 बेरोजगार रहेको तथ्याङ्कसहितको श्रम शक्ति सर्वेक्षण पनि सार्वजनिक गरेको छ। सर्वेक्षण अनुसार रोजगारी गर्ने मध्ये 69% सहरमा र 31% ग्रामीण क्षेत्रमा बस्छन्। महिलाभन्दा पुरुष बढी बेरोजगार रहेका र बेरोजगार मध्ये 70% सहरी क्षेत्रमा बस्ने सर्वेक्षणमा उल्लेख छ। विभागले 2074 असारदेखि 2075 जेठसम्म सङ्कलन गरेको तथ्याङ्क अनुसार बेरोजगारी दर 11.4% रहेको छ। सडक निर्माणमा लापरवाही भयो भने के हुन्छ, यसको उदाहरण बनेको छ ताप्लेजुङमा 3 वर्ष लगाएर खनिएको सडक। प्राविधिक त्रुटिका कारण 2.5 करोड रुपियाँ खर्च गरिएको सडकमा गाडी नै चल्दैनन्।
सिरिजङ्गा गाउँपालिकाको यो सडकमा ग्रेड मिलाएको भए कञ्चनजङ्घा हिँडेका विदेशी पर्यटक गाडीमै याम्फुदिनमा रहेको आधार शिविर पुग्थे। तर ग्रेड नमिलाई खनेको यो सडकमा यातायातका साधन चल्दैनन्, जसका कारण स्थानीयले हिँडेरै ओहोरदोहोर गर्नुपर्ने बाध्यता कायमै छ। गाडी चलाउन खनिएको सडकमा भारी बोकेका खच्चड देखिन्छन् भने स्थानीयवासी बिरामीलाई अस्पताल लान अहिले पनि ढाकरमा बोक्नुपर्ने बाध्यतामा छन्।
जुन अप्ठ्यारो अप्ठ्यारो हप्पु खोलादेखि चाहिँ यम्फुदिनसम्म राज्यले लगानी गरी यहाँको चाहिँ 1200-1500 घरधुरीलाई सुविधा दिनुपर्छ।
परिकार परिकारको छन् स्तर उन्नति पनि, त्यसमध्ये पनि सामान्य स्तर उन्नति भनेको बायो इन्जिनियरिङ, बास्लोपट्टि रुख रोप्ने र पक्की नाली बनाउने हो। त्यो दुईटा कामको लागि चाहिँ नि कम्तीमा पनि 8 देखि 10 करोड यो पुरै सफल गर्नको लागि त्यति चाहिँ खर्च हुन्छ।
3 वर्ष लगाएर खनिएको यो सडकमा प्राविधिक त्रुटिका कारण मेहेले, सुरुङखिम, खेवाङ, मामाङखे, याम्फुदिन लगायत क्षेत्रका 3000 भन्दा बढी घर परिवार यातायात सुविधाबाट वञ्चित छन्। यो सडक बनाउन 3 गाउँका बासिन्दाले आफै 1.5 करोड रुपियाँ लगानी गरेका थिए। सांसद विकास कोष र तत्कालीन गाविसबाट थप 1 करोड रुपियाँ भन्दा बढी लगानी भइसकेको छ। तर सिरिजङ्गा गाउँपालिकाले सडक सञ्चालनमा ध्यान दिएको छैन।
स्तरीय बनाउने भनेको चाहिँ अब नालीसाली काट्ने, स्तर उन्नति गर्ने चाहिँ अर्को सालमा हामी गर्छौँ र यसलाई चाहिँ कमसेकम यो यातायातलाई चाहिँ हामी चाहिँ भरपर्दो र सुरक्षित बनाउने प्रयासमा छौँ।
सडकमा सरकारी कोषबाट र स्थानीयवासीले गरेको 2.5 करोड रुपियाँ भन्दा बढी लगानी अहिले बालुवामा पानी सरह जस्तै भएको छ। यसैले त्रुटि सच्याएर सडकलाई सवारी साधन चल्ने बनाउन ढिलो गर्नु हुँदैन। साथै यो घटनाबाट पाठ सिकी जथाभावी रूपमा सडक खन्ने प्रवृत्तिलाई समेत निरुत्साहित गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
समाचारमा पुनः स्वागत छ। भक्तपुर स्थित शहीद धर्म भक्त अङ्ग प्रत्यारोपण केन्द्रमा कार्यरत नर्सको आन्दोलनका कारण मृगौलाका बिरामीको बिचल्ली भएको छ। 5 वर्षदेखि कार्यरतलाई आन्तरिक रूपमै स्थायी बढुवा र सबै सरकारी सुविधा पाउनुपर्ने भन्दै नर्सहरू 3 दिनदेखि धरनामा बसेपछि मृगौलाको डायलासिस गराउनु पर्ने बिरामी अलपत्र परेका छन्। नर्सले काम ठप्प पार्दा बिरामीले नियमित डायलासिस गराउन पाएका छैनन्।
फेरि हाम्रो मृगौला पीडितमा धेरै असर परेको छ, किनकि हामीले अब टाइममा डायलिसिस गर्न पाएको छैनौँ। त्योभन्दा विडम्बना के छ, हाम्रो अब शरीरमा पानी जमिरहेछ धेरै।
गाह्रो भएको बिरामीले पनि डायलिसिस राम्रोसँग पाउनु भएको छैन। म पनि एउटा किडनी पेसेन्ट नै हो, मैले पनि राम्रोसित डायलिसिस पाएको छैन। आज हिजोदेखि कुरेर बसिरहेको छु।
नर्सहरूको आन्दोलनले आफूहरूको स्वास्थ्य नै जोखिममा परेको गुनासोसहित मृगौलाका बिरामीले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अदालतका कर्मचारीले अतिरिक्त काम नगरेको अवधिको समेत भत्ता मागेर प्रदर्शन गर्नुलाई के भन्नुहुन्छ? ए अराजक अभ्यास, बी राजनीतिक संरक्षणको उपज र सी तलब कम भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अराजक अभ्यासमा 63%, बी राजनीतिक संरक्षणको उपजमा 35% र सी तलब कम भएरमा जम्मा 2%। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रधानमन्त्रीले शुभारम्भ गरेको विद्युतीय बस नचलाई सम्झौता रद्द गर्ने तयारीलाई के भन्नुहुन्छ? ए हचुवाको योजना, बी खरिद प्रक्रियामा खोट र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
झन्डै 2 अर्ब रुपैयाँ लागतमा गुरु योजना बनाएर सुरु गरिएको बागमती सौन्दर्यकरणको काम फेरि अवरुद्ध भएको छ। विभिन्न माग राखी अवरोध गर्दै आएका नदी छेउका बासिन्दाले यसपटक नदीले ओगटेको 188 रोपनी जग्गाको बिना लाल पूर्जा मुआब्जा मागेर काम अवरुद्ध पारेका छन्।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले एसियाली विकास ब्याङ्कको सहयोगमा बागमती ब्युटिफिकेसन योजनाको झन्डै 80% काम सम्पन्न गरेको छ। तर बाँकी 20% काम भने 15 दिनदेखि ठप्प छ। काठमाडौँको गोकर्णदेखि गुहेश्वरीसम्मको नदी छेउका बासिन्दाले नदीले ओगटेको 188 रोपनी जग्गाको मुआब्जा मागेपछि काम अलपत्र परेको हो।
उहाँहरूले माग गर्नुभएको जग्गाहरू सबै बागमती नदी बगिरहेछ। नदी बगेको जग्गाको मुआब्जा दिन मिल्दैन। खोलाभन्दा बाहिरको छ भने नापेर त्यसलाई चाहिँ मुआब्जा अधिकरणमा लगौँ भनेर मैले प्रयास गरेँ, त्यस्तो जग्गाहरू छैनन्।
मुआब्जा माग गरेका स्थानीयसँग 41 रोपनी जग्गाको मात्र प्रमाण भए पनि 147 रोपनी जग्गाको लाल पूर्जा छैन। तर उनीहरूले लाल पूर्जा नै नभएको जग्गाको समेत रकम मागी काममा अवरोध गरिरहेका छन्।
21 सालमा खोला खडा भएको जग्गा छुट्टै थियो, खोलै छँदै थियो, अनि 21 सालमा खडा भएको हाम्रो धान खेतहरू छँदै थियो। त्यसमा जबरजस्ती चाहिँ नि डोजर लाएर चाहिँ प्राकृतिक खोलालाई अप्राकृतिक रूपमा चाहिँ नयाँ बनाइदियो अनि हाम्रो जग्गालाई ल्याएर खोलामा हालिदियो। अनि पछि गएर जग्गा दिन्छु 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 भन्दै नदिया हुनाले चाहिँ हाम्रो चाहिँ जग्गा फिर्ता गर भन्ने हाम्रो माग हो।
समितिले गुरु योजना बनाएर 1 अर्ब 92 करोड रुपियाँको लागतमा 2073देखि परम्परागत शैलीको हरित उद्यान निर्माण थालेको थियो। फुटपाथ र साइकल लेन बनाउने तथा उद्यानमा रुख बिरुवा रोप्ने लगायत काम बाँकी छन्। नदीले ओगटेको जग्गा बिना प्रमाण आफ्नो दाबी गरी मुआब्जा मागेर काममा अवरोध पुर्याउने माथि सरकारले छानबिन गर्नुपर्छ। दबावकै भरमा मुआब्जा दिएर राज्य कोषको दुरुपयोग हुन सक्नेतर्फ पनि चनाखो हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अब जनताको आवाज।
जनताको आवाज।
घाँस, दुध र मासु उत्पादनका माध्यमबाट किसानलाई समृद्ध बनाउन भन्दै सङ्घीय सरकारले 12 अर्ब रुपैयाँको लागतमा नेपालका 28 जिल्लामा नेपाल लाइभ स्टक इनोभेसन आयोजना लागू गरेको छ। यो आयोजना 1 नम्बर प्रदेशका पाँचथर इलामसहित 7वटा जिल्लामा पनि लागू भइसकेको छ। कृषि तथा सहकारी मन्त्रालयले आयोजनाबारे जानकारी दिन आयोजना गरेको कार्यक्रममा भेला भएका जनप्रतिनिधि, किसान र सरोकारवालालाई हामीले सोधेका छौँ, साँच्चीकै ग्रामीण स्तरका विपन्न किसानसम्म यो कार्यक्रमले कस्तो लाभ पुर्याउँछ त?
राज्यले किसानको, वास्तविक किसानको पहिचान गरी त्यसको लागत र ब्याङ्किङ ऋण तथा बजारको व्यवस्थापन चाहिँ गर्यो भने कृषिमा आमूल परिवर्तन आउँछ।
पशुपालन पक्षको पशु, कृषिको कृषि, जुनसुकैको पक्षको एउटा प्राविधिक उत्पादन सम्बन्धित ठाउँमै अब उत्पादन गर्नु पर्यो।
बाख्राको बर्खौलै नदेखेको, गाईको गोबरै नचिनेको मान्छेले यो प्रोजेक्टमा चाहिँ झुक्क्याएर लोन लिने काम, प्रवाह गर्ने काम भयो भनेदेखि किसानहरूले लाई लक्षित कार्यक्रम सम्भव हुन्छ भन्ने लाग्दैन।
सही पहिचानको लागि चाहिँ यो हरेक चाहिँ स्थानीय तह लेभलमा चाहिँ त्यो बजेट चाहिँ दिनुपर्छ।
कृषककै भेला गरेर कृषकलाई यस सम्बन्धी सम्पूर्ण प्रक्रिया बुझाएर उनीहरूको जीवनमा चाहिँ आमूल परिवर्तन आउन सक्ने यसको लक्ष्य रहेको कुरा कृषकले नै बुझ्नुपर्छ र बिचका बिचौलिया कर्मचारी नेताको थ्रोबाट गएको कार्यक्रम कृषक कहाँ पुग्दैन। हेर्नुहोस्, त्यो माथि माथि नै त्यो शीर्षक मिलाएर अहिलेसम्म सबै सिद्धिएको छ।
प्रत्येक स्थानीय तहका वडा वडासम्म गएर विपन्न किसानको पहिचान गरी उनीहरूकै मागमा आधारित योजना अगाडि बढाउन नसके यो आयोजनाले किसानका थाप्लोमा थप ऋणको भार बोकाउने पक्का छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी अन्डर 19 महिला च्याम्पियनसिप छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा नेपालले अस्ट्रेलियासँग 11-1 गोल अन्तरको लज्जास्पद हार बेहोरेको छ। म्यानमारको मण्डली स्थित रङ्गशालामा आज भएको खेलमा अस्ट्रेलियाका लागि मेरी फ्लोरले दोहोरो ह्याट्रिक गरिन्। मेरीले 5औं मिनेटमा नेपालको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै पहिलो गोल गरेकी थिइन्। उनले 9औं मिनेटमा पेनाल्टीमा र 3 मिनेटपछि अर्को गोल गरी ह्याट्रिक पुरा गरिन्। अस्ट्रेलिया सामु नेपाल निरीह देखियो। मेरीले 35औं मिनेटभित्र 5 गोल गरिन्। 36औं मिनेटमा मेलिन्डाजले टिमका लागि छैटौं गोल गरिन्। पहिलो हाफको अन्तिममा रश्मि कुमारी घिसिङले एक गोल फर्काएकी थिइन्। दोस्रो हाफको सुरुमै अस्ट्रेलियाले 7औं गोल थप्यो। यसपटक मेरीले दोहोरो ह्याट्रिक पुरा गरिन्। 68औं मिनेटमा रचेल लेवीले अस्ट्रेलियाको अग्रता 8-1 को अवस्थामा पुर्याइन् भने 78औं मिनेटमा अस्ट्रेलियाले 9औं गोल थप्यो। 85औं मिनेटमा इन्दापेगी रिलेले अस्ट्रेलियाका लागि 10औं गोल गरिन्। त्यसको 1 मिनेटपछि नेपालले 11औं गोल खान पुग्यो। च्यासल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै धरान फुटबल क्लब काँकडभिट्टा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। झापाको काँकडभिट्टा माविको मैदानमा आज भएको खेलमा धरानको जितमा मिलन राईले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 80औं मिनेटमा मिलनले गोल गरेका हुन्। च्यासल युथले गोलका अवसर सदुपयोग गर्न नसक्दा हार बिहोर्नु पर्यो। प्रतियोगितामा भोलि आयोजक काँकडभिट्टा फुटबल प्रशिक्षण केन्द्र र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। सुर्खेतमा जारी कर्णाली प्रिमियर लिगमा न्यू होराइजन र त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेका छन्। पहिलो खेलमा न्यू होराइजनले महेन्द्रनगरलाई 71 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको न्यू होराइजनले 20 ओभरमा 4 विकेट गुमाएर 166 रन बनाएको थियो। ओपनर सुनिल धमलाले 40 बलमा 8 चौका र 2 छक्कासहित 60 रन बनाए। यस्तै अर्जुन रायमाझीले 40 र सुरज दराईले अभिजित 21 रन बनाए। शक्ति गौचनले 3 विकेट हात पारे। 167 रनको लक्ष्य पछ्याएको महेन्द्रनगरले 19.1 ओभरमा 95 रनमा सबै विकेट गुमाउन पुग्यो। दोस्रो खेलमा विभागीय टिम त्रिभुवन आर्मीले झापाको लालीगुराँस क्लबलाई 58 रनले हरायो। टस जितेर ब्याटिङ रोजेको आर्मीले 20 ओभरमा 9 विकेट गुमाएर 176 रन बनाएको थियो। आर्मीका लागि राजु रिजालले 49 र कुशल मल्लले 42 रन बनाए। 96 रनमा 6 विकेट गुमाएको अवस्थामा 7औं विकेटका लागि राजु र कुशलले 67 रनको साझेदारी गरेका थिए। प्रणव शाह, एस कनडिया र तिलक मगरले 2-2 विकेट हात पारे। 177 रनको लक्ष्य पछ्याएको लालीगुराँस 20 ओभरमा 9 विकेट गुमाएर 118 रनमा रोकियो। आर्मीका जितेन्द्र मुखिया, हरि चौहान र भीम सार्कीले 2-2 विकेट हात पारे। कान्तिपुर खेलको समाचार यति नै।
धन्यवाद रोशन। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। प्रधानमन्त्री ओली दिनभर मुख्यमन्त्रीहरूसँग छलफलमा, आगामी बजेट र योजनामा एकरूपता मुख्य एजेन्डा। बेइजिङमा जारी बेल्ट एण्ड रोड इनिसिएटिभ सम्मेलनमा राष्ट्रपति भण्डारीको सम्बोधन, नेपालको आर्थिक विकासमा बीआरआई महत्त्वपूर्ण हुने विश्वास। 2054 सालमा कानुन विपरीत बाँडिएका नागरिकता प्रचलनमा नल्याउन सर्वोच्चको अन्तरिम आदेश, गैर कानुनी रूपमा नागरिकता लिएकाका सन्तानलाई पनि वितरणमा रोक। यो वर्ष 6.81% आर्थिक वृद्धि हुने तथ्याङ्क विभागको प्रक्षेपण, विद्युत आपूर्तिमा सुधार, कृषि र औद्योगिक उत्पादनमा वृद्धि मुख्य कारण। र एनसेल पूँजीगत लाभकरको विषय थप अन्यलमा, सर्वोच्चले कर निर्धारणमा हात हालेपछि असुली प्रक्रिया अवरुद्ध। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।